गाइज नमस्कार। आज चाहिँ के छ भन्दा मेरो बिहे छ। म बेहुली बनेर बसेकी छु। आज मेरो बेहुला हुनुहुन्छ। रमिलाले मलाई घुम्टो लगाएर सजाउँदैछिन्। अर्को बेहुली पनि हुनुहुन्छ। टक्क सिन्दुर लाउने बेलामा जग्गे छोडेर भाग्नु पर्दा। हेलो गाइज नमस्कार and welcome to my YouTube channel. It's me Prasna Karki. By the title तपाईँहरूले थाहा पाइहाल्नुभयो आज चाहिँ के छ भन्दा मेरो बिहे छ। मेरो भन्नाले प्रसन्नाको होइन, मुनाको। र अहिले चाहिँ म मुनाको गेटअपमा छु। मुनाको बिहे हुन गइरहेको छ हाम्रो सिनमा, बुहारी सिरियलमा चाहिँ आज चाहिँ मुनाको बिहे हुन गइरहेको छ र म बेहुली बनेकी छु। मेरो मेकअपहरू अझै बाँकी नै छ स्टिल। अब चाहिँ हामी सेटअप चाहिँ उता घरमाथि भएको भएर अब म सेटअप सुटिङ सेटमा जान लागेको लोकेसनमा। र हेर्न सक्नुहुन्छ बेहुलीको गेटअपमा अरे। अनि यो चाहिँ मेरो पहिलो बिहा होइन, कतिचोटि भइसक्यो अहिलेसम्म। सुटिङमा मैले यही बुहारीकै सुटिङमा 3 चोटि बिहे गरिसकेँ। सिन्दुर एकचोटि लगाएको होला, बिहे हुँदै भाडिँदै हुँदै भाडिँदै 3 चोटि भइसक्यो। अब आजको बिहे हेरौँ, भाडिन्छ कि हुन्छ कि के हुन्छ। अनि तपाईँहरूलाई म एकछिनपछि मेरो बेहुला पनि देखाउने छु, हेर्दै गर्नुहोस् है त। म चाहिँ जाँदैछु माथि देखिराख्नु भएको घरमा चाहिँ हाम्रो आज बिहेको लोकेसन चाहिँ त्यहाँ रहेको छ सुटिङको। अनि म चाहिँ जाँदैछु माथि। उकालो र ओह्रालो छ बाटोहरू चाहिँ, गाउँघरको यस्तो त हो नि है बाटो। म चाहिँ अलरेडी भएर अब अलिअलि मेकअप गर्नुपर्ने छ, जाँदैछु। जन्ती आइसक्यो, बेहुली यहीँ छ, पुरै बाजा बजिरहेको छ पछाडि चाहिँ। आजको बेहुली चाहिँ म मात्र नभएर अर्को बेहुली पनि हुनुहुन्छ, कमला दिदी। हामी यहाँ चाहिँ ट्विन्स बनेको छौँ आज, सबै कुरा सेम सेम छ, बेहुला मात्रै फरक। तर बेहुला लास्टमा एउटै बेहुला हुन्छ फेरि लास्टमा होइन। हेर्नुहोस् कमला दिदी र मेरो चाहिँ सबै कुरा सेम छ, साडीदेखि लिएर गरगहनादेखि लिएर इभेन हेयरस्टाइलदेखि लिएर सबै कुरा। हामी दुईजना आज बेहुली बनेका छौँ। हेलो नमस्कार, आज चाहिँ हामी बिहे गर्न गइरहेको छौँ।
दुईजना बेहुली।
कस्तो होला हामी भन्दा चाहिँ कस्तो सुन्नेको। आज चाहिँ म बेहुली बन्न गइरहेको छु। मेरो अनुहार देखेर नतर्सिनु होला, मेकअप बाँकी नै छ, लिपस्टिक लाउन।
बहिनीलाई बेहुला खोजेर ल्याएछ।
अनि यो चाहिँ मेरो बेहुलीको लुक्स रहेको छ।
ऊ आउनुभयो दाइ।
ऊ
अब
श्याम दाइ।
बहिनी बहिनी।
म गएँ मेकअप गर्न, बाई राखेँ। यहाँ चाहिँ पुरै फोटोसुटहरू चलिरहेको छ। फोटोसुट चलिरहेको छ। यता सुरक्षा कर्मीहरू पनि हुनुहुन्छ। आज मेरो बेहुला हुनुहुन्छ आजको लागि भन्नु पर्यो। हाई, तपाईँलाई कस्तो महसुस हुँदैछ मेरो बेहुला भन्दा?
हेलो हेलो। रमाइलै छ अब, मिक्स अफ फिलिङ्स भन्छु म चाहिँ। अब
हजुरको यो पहिलो बिहे कि दोस्रो कि तेस्रो?
मेरो पहिल्यै हो।
पहिलो हो।
हजुर।
ओके, उहाँको पहिलो बिहे र मेरो चौथो बिहे। धन्यवाद गाइज। हामीले उहाँको पहिलो विवाह र मेरो चौथो बिहा चाहिँ हामीले सुटिङमा भनेको हो, अन्यथा नलिनु होला है त।
अब यो हेर्न अब हाम्रो बुहारी पर्ने हुन्छ यथार्थ बुझ्नको लागि, त्यही भएर।
बुहारी हेर्नुपर्ने हुनेछ बुझ्नको लागि। ओके, तपाईँहरूलाई मेरो बेहुला कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है त। अर्को बेहुली यता हुनुहुन्छ र उहाँको बेहुला म तपाईँहरूलाई एकछिनपछि देखाउने छु। अनि उहाँको बेहुला कस्तो लाग्छ त्यो पनि कमेन्ट गर्नु होला। उहाँको बेहुलासँग पनि मैले इन्टरभ्यू लिन्छु अहिले। हाई, उहाँ चाहिँ हुनुहुन्छ हाम्रो कमला दिदीको बेहुला।
हेलो हेलो, नमस्ते। हजुर हजुर।
जन्ती आइसक्नुभयो उता, यता फोटोसुट भइरहेछ, हेर्नुहोस्।
बहिनीको बिहेमा दाइजो दिन आएँ म।
त्यही पनि युनिफर्ममै आउनुभएको छ।
के गर्ने
के गर्नु, ड्युटीमा बसेपछि गाह्रो छ।
प्रहरी टिम सबै चाहिँ आएका छौँ आज बहिनीको चाहिँ बिहामा। अब बहिनीले कार्ड दिएको थियो, बिहामा त पक्कै आउनुपर्छ भनेर म आएको छु।
हजुर
टिमै मेरो चाहिँ अब इन्सपेक्टर साहबसहित म लगायत सम्पूर्ण यहाँ भाइ बन्धुहरूलाई लिएर आएको छु।
हजुर। अनि त्यसपछि सम्पूर्ण प्रहरी टिमहरू जति पनि हुनुहुन्छ हाम्रो देशको लागि होइन खटिराख्नुभएका र घरमा यस्तो इम्पोर्टेन्ट फङ्सन्स हुँदाखेरि जान नपाउनु भएकोहरूलाई पनि होइन उहाँलाई धेरै सम्मान दिन चाहन्छौँ हामी।
हो
हाम्रो देश हाम्रो जनताको लागि दिनरात मेहनत गरिराख्नु भएको छ हाम्रो सुरक्षाका निम्ति।
हो।
उहाँहरूलाई धेरै धेरै सम्मान यो भिडियोको मार्फतबाट।
हस्, धन्यवाद धेरै धेरै मेरो बहिनीलाई। अब अर्को बिहेमा फेरि बहिनीको अर्को बिहेमा चाहिँ म सबै टिमलाई लिएर आउँछु।
अर्को सिन हो नि गाइज, यो सिन सुटिङ हो, त्यही भएर अर्को बिहे भन्नुभएको। के यहाँ चाहिँ रमिलाले मलाई घुम्टो लगाएर सजाउँदैछिन्, बेहुली सजाउँदैछिन्।
हजुर, कस्तै देखिनु भएको छ हाम्रो बेहुली।
घुम्टो लगाएर अब बेहुला भाटामा लिएर जान लागेको छिन्।
ए आउनु, फोटो खिचौँ न।
हामी आफ्नै चटक देखाइरहेको छौँ, उता जन्ती आएर के के भइसक्यो थाहा छैन।
हजुर।
दिदीले पनि घुम्टो लगाइसक्नु भएको छ। आउनु हामी त्यहाँ ट्विन्स भिडियो बनाऊँ।
मेरो अनुहार सबै छेकिने वाला रे।
बेहुली अनि म तिम्री बेहुला। मैले ल आमा कस्तो कस्तो कालो आएको छ आमा। हेर्नुहोस्, बिहेको दिन पनि हामी स्क्रिप्ट पढेर बस्नु परेछ, बिहेको दिन पनि पढ्नु परेछ। जिन्दगीमा जन्मेदेखि पढ्न सुरु गरेको अहिलेसम्म पढाइसकेको छैन। आज मेरो बिहे छ, त्यही पनि म पढिरहेछु स्क्रिप्ट। हेर्नुहोस् मेरो जिन्दगी।
ज्ञानी मान्छे।
कसले भने म पढ्दिनँ भनेर, कसले भने म पढ्दिनँ भनेर, म यस्तो पढ्छु।
तर यो पढाइ चाहिँ जे गरेर पनि पढाइ चाहिँ नछुट्ने के।
छुट्दैन, कहाँ छुट्छ हेर त। याद गर्न सक्ने क्षमता भएन भने त यो स्क्रिप्टको पनि के काम होइन र। जिन्दगी हेर्नुहोस् गाइज, बिहेको दिन पनि यसरी पढेर बस्नु परेछ। आज बिहेको दिन, बिहे गरेपछि पढ्नु पर्दैन भन्थ्यो कसैले, तर पढ्नुपर्छ।
कोही कोही मान्छे हुन्छ नि पढ्नु पर्दैन भने बिहे गर्छन्।
तर हाम्रो बिहेपछि पनि पढाइसकेर होइन। बेहुली बनेर रेडी भएर यस्तो टक्क नाच्नुपर्ने बेलामा स्क्रिप्ट पढेर बस्नु परेको छ। दिदी पनि स्क्रिप्ट पढा पढै हुनुहुन्छ है। दिदी बेहुली भएर पढ्दा कस्तो महसुस हुँदो रहेछ? दिदी पुरै लजावती झर्ना जस्तै लजाइराख्नु भएको छ। बिहे भनेपछि दिदी लजाएर पछाडि चाहिँ पञ्चे बाजा बजिरहेछ। आफै नाच्नुपर्छ, आफै बनाउँदै भिडियो। उता पनि नाचाइ भइरहेको छ, सबैतिर नाचिराख्नु भएको छ। हाम्रो चाहिँ जन्ती आइसक्यो, अहिलेसम्म बेहुलीहरू यहीँ छौँ। अब उताको बेहुलावाला पार्टहरू चाहिँ खिचिसकेर त्यसपछि हाम्रो इन्ट्री हुन्छ। त्यही भएर हामी चाहिँ होलमा बसिरहेको छौँ, अल रेडी भएर। हामी चाहिँ रेडी भएर तयार भएर बसिरहेको छौँ। सबैजना भिडियो फोटोहरू बनाउँदै हुनुहुन्छ, किन भन्दा स्पेसल लुक्स हो नि त बेहुली भनेको होइन। मलाई सबभन्दा राम्रो लागेको चाहिँ मेरो आँखाको यो सेतो सेतो यो टिका। बेहुलीको भेषमा यो के भन्छ दुबोको माला अनि यस्तो पोते लगाइसकेपछि कस्तो ठ्याक्कै बेहुली देखिने है। है दिदी, दुबोको माला लगाएपछि ठ्याक्कै बेहुलीवाला भाइब्स आउने क्या।
हजुर हो।
हामी चाहिँ बेहुलाको पर्खाइमा छौँ, बेहुलाको पर्खाइमा। कति राम्रो पोते लगाएपछि के भन्छ, उयो यो दुबोको माला लगाएपछि क्या राम्रो देख्यो।
यो मेरो मङ्सिर हो।
कस्तो खुल्यो हाम्रो बेहुली। फर्स्ट बेहुली, यता चाहिँ सेकेन्ड बेहुली, दुईटा बेहुली। कति राम्रै। म बेहुली बनेर बसेकी छु। यो मेरो चौथो बिहा हो। चौथो बिहेमा चारवटा बेहुलामा चौथो नम्बरमा उहाँ पर्नुभएको छ।
तर चौथो बिहे पुरा हुन सक्दैन। धन्यवाद।
यस्तै छ कुरा। यताको माहौलहरू हेर्नुहोस् न, बिहेको माहौल।
अन्त दिदी थोरै कम।
के गर्ने बोलिदिनु रे।
यहाँबाट यसरी हाल्नु।
छोडिदिनु, कसैलाई नदिनु।
पानी पऱ्यो भने बाटो सम्झिँदै
पानी के फरक पर्दैन।
त्यो रातो माटो।
सबभन्दा गाह्रो चाहिँ उता त्यो परतिर
चढाउ।
पावर हाउसतिर।
पानी पर्यो, सुटिङ गर्दा गर्दै पानी पर्यो।
सिन्दुर हाल्दा हाल्दै पानी पऱ्यो, हाल्नु नि पाइएन।
सिन्दुर हाल्ने बेलामा ठ्याक्कै पानी परेर बिजोग भयो, जग्गे छोडेर बेहुला र बेहुली टाप। आया पानी परेर बिजोग भयो। यहाँ हेर्नु न, सेट सुरु थियो। हजुर
कस्तो लागिरहेको छ त बिहा गर्न नपाउँदा?
अलिकति मोबाइल कस्तो बिजोग भयो, बिजोग। बिहे गर्दा गर्दा पानी परेर विरक्त भयो जिन्दगानी। सिन्दुर पक्रिनु भइरहेको थियो। सिन्दुरको त्यसलाई के भन्छ दिजु? सिन्दुर लाउने त्यो कपडालाई के भन्छ? हो, त्यो कपडा पक्रिराख्नु भएको थियो। हामी बिहे हुँदा हुँदा ठ्याक्क सिन्दुर लाउने बेलामा जग्गे छोडेर भाग्नु पर्दा मेरो मुटु कति दुखी होला त्यो मलाई मात्र थाहा छ, एउटा बेहुलीलाई मात्र थाहा हुन्छ। सिन्दुर लाउने बेलामा जग्गे छोडेर हिँड्नु पर्दाको पीडा। चौथो बिहा हो कि तेस्रो बिहा हो मेरो, भनिदिनुहोस् न।
मेरा दुईवटा श्रीमती थिए, दुइटैले उडाइदिए। मलाई श्रीमती जोगाउन गाह्रो परिरहेको छ, कसरी जोगाउने होला तपाईँहरू आफै भनिदिनु होला। उहाँले जोगाउनलाई नै मलाई हम्मे हम्मे परेर यो हुलिया भयो मेरो।
भयो, जोगाउनु भनेर आउनु भएको थियो बिचरा, पानीले दुःख दियो हामीलाई।
ठिकै छ।
हेर्नुहोस् दर्शकबिनहरू, हाम्रो बुहारीको सुटिङ हामी कति दुःख गरेर खिच्छौँ होइन त? कति मेहनत, कति कति धेरै मेहनत गर्छौँ हामीले एउटा यो सिनको लागि। हाम्रो अब दुई दिनै लाग्छ, त्योमाथि यति हेभी सेटअप छ हाम्रो।
2 दिन लाग्ने भयो।
अनि तपाईँहरूको मनोरञ्जनको लागि, तपाईँहरूको लागि भनेर हामीले यति धेरै दुःख कष्ट गरेर
क्लाइमेक्स महा एपिसोड। यो एपिसोडमा चाहिँ अब तपाईँहरूले एकदमै इतिहासमा नभएको खतरा कन्सेप्ट देख्न सक्नुहुन्छ होइन?
हजुर, त्यसको लागि तपाईँहरूले
बुहारी भाग 289 प्रतीक्षा गर्नु होला।
प्रतीक्षा गर्नुहोला
सेतो छैमा पनि डढेर कालो भएको है।
र हामीलाई धेरैभन्दा धेरै माया दिनुहोला। तपाईँहरूको लागि हामीले अझै धेरै राम्रो राम्रो कन्सेप्ट, धेरै राम्रो राम्रो स्टोरीहरू लिएर आउनेछौँ।
धन्यवाद।
बाई। पानी परेको 1 घन्टा हुन लागिसक्यो, यत्रो ठुलो पानी परिरहेछ। जग्गे भिजाएर यस्तो बनाइसक्यो। बिहेको जग्गे खाली छ अहिले चाहिँ। खाली चाहिँ किन भएको भन्दाखेरि सबैजना भोज खान जानुभएको छ, बिहेको भोज। मैले चाहिँ खाएर आइसकेँ। मण्डप खाली छ, एउटा बेहुली यता घुमिरहेको छौँ। जन्ती र माइतीपट्टि खाना खान, बेहुलाहरू पनि खाना खान। मैले चाहिँ खाएर आइसकेँ। यहाँ हेर्नुहोस्, यसरी चियाएर हेर्ने हाम्रो आजको यो मेरो लुक्स। मलाई सिँगार्नु हुने चाहिँ हाम्रो श्याम दादा हुनुहुन्छ, हाम्रो मेकअप आर्टिस्ट दादा श्याम मल्ल। र यो ब्युटी चाहिँ उहाँले दिनुभएको हो, तर होइन, म नेचुरल ब्युटी हो। रियाक्सन हेर्नु, म नेचुरल ब्युटी हो नि त दादा हो। उहाँले हल्का इन्हान्स गर्नुभएको मेरो लुक्सलाई। म नेचुरली राम्रै छु, अनि उहाँले अलिकति मेकअप गरेर इन्हान्स गर्नुभएको मेरो लुक्स, त्यति मात्रै हो। अहिले म फनफन्ती आँगनमा घुमिरहेको छु किनकि आँगन खाली छ अरे क्या। अयो यस्तो बिहे भयो कि 2 दिन भइसक्यो बिहे भएको, 2 दिन भइसक्यो बिहे। मैले सुद्धा 4वटा बिहे गरेँ, 4वटै बिहे मैले 2 दिन लगाएर गरेँ। हिजो मैले धेरै खिच्न पाइनँ, पानी पर्यो, त्यसपछि सुटिङै रोकियो, राइट? फेरि आज रिस्टार्ट भयो, त्यस्तो भयो कुरा चाहिँ। यहाँ हुनुहुन्छ हाम्रो नन्द, प्यारी नन्द। दुइटै भाउजूलाई एकैचोटि जग्गेमा देख्दा कस्तो महसुस भयो?
एकदमै रमाइलो लागिरहेको छ। दुइटै भाउजूलाई त्यो पनि एकसाथ जग्गेबाट दाइले लानुभएको छ।
वा, अनि तिमीले नाच्दा कस्तो मजा आयो हिजो? कति नाच्यौ? म कान्छी हो नि त, अनि त्यही भएर कान्छीले अलिकति प्याउली हुन्छ नि, त्यही भएर मेरो बुढा भनेको।
प्याउली होइन, नियाउली।
हेर्नुहोस् हेर्नुहोस् दर्शकबिनहरू, जेठी दिदीले मलाई सिरियलमा मात्रै माया गर्नुहुन्छ, रियलमा यसरी गाली गर्नुहुन्छ।
ल हजुरहरू आफै भन्नुहोस्, म चाहिँ दुनियाँको अगाडि हाम्रो बुढा हाम्रो बुढा भनेर कति उसको लागि स्ट्यान्ड लिन्छु भनेपछि मेरो अगाडि नै त मेरो बुढा भनिन्छ। अब के पुरै खतम।
खासमा के कुरा भएको थियो भन्दाखेरि मैले दिदी अगाडि हुनुहुन्छ भनेर देखिनँ, अब बुढा त जसको भए पनि हजुरको पनि हो, मेरो पनि हो, हामी खुसी हौँ न, मिलौँ रे क्या।
औषधि हाल्नुपर्ने हो त।
के फेरि निभिसक्यो?
फेरि निभेन भने त कसले भाल्छ र? ए भाइ हेर दाउरा।
हामीलाई यो आकाशदेव र यो अग्निदेवले होइन, साथी नराखौँ मैले, अग्निदेवले एकदम दुःख दिइराख्नु भएको छ, आँखा पोलेर दिइराख्नु भएको छ तिमीलाई। उहाँ चाहिँ उहाँको बेहुला हो, उहाँ चाहिँ मेरो बेहुला हो। बिचमा बसेर हामीले बेहुला बेहुली भन्नु पनि छैन, दुईजना बस्नु भएको छ।
तपाईँको आँखामा त परेको छैन।
तर कि गायब भएछ
के?
कुन बेला यो सकेला र आफमा
पल्लो मार्दा
सेलमा क्या?
कस्तो देखि आँखा पोलेको छैन? तिमी बाटोमा बिगार्छौ।
ए तिमीले बाटोमा सुसु गरे जस्तो छ है बेसरी है, त्यस्तो भन्छ नि है।
त्यही हो, त्यो हो नि, त्यही हो कि।
बाटोमा जसले सु गर्छ त्यसलाई इन्को पिपान।
त्यस्तो?
अँ, धुवा आउँछ अरे।
ल ठिकै छ, गरिहाल्नु पर्छ।
तर गरिन्छ प्रायः त गरि होइन, काहीँ काहीँ कोही बेला त केही उपाय नै छैन।
को छ र दिजु, को छ र बाटोमा सुसु नगर्ने?
जङ्गल यस, मैले त्यही भने।
बाटोमा मात्र पनि ओछ्यानमै होला कि होइन?
अँ, बच्चा बेला त त्यही यो जहिले पनि दाउरा त यस्तै त हो नि होइन, यसको अवस्था नि यही हो कि बल्ने कि
बच्चामा त्यही। पानी आउनु लाग्यो फेरि।
त्यही भएर नि ट्रेनिङ पुलिस
परेन, ट्रेनिङवाला पुलिस परेन नि त।
कस्तो पानी पर्ला जस्तै भयो है।
परिसक्यो छिटो आइसक्यो।
आज सक्यो भने हुन्थ्यो भनेको। फाइनली हाम्रो विवाह सम्पन्न भएको छ। सम्पन्न त हुन पाएन, किन भन्दाखेरि आधामै रोकियो विवाह। राम आएर विवाह रोकिसक्नुभयो। तपाईँहरूले एपिसोडमा हेरिसक्नुभयो होला। अब हामी घर जानुको लागि धेरै खुसी छौँ। फाइनली हामीलाई बचाउन राम आइसक्नु भएको छ। अब रामसँग हामी खुसी खुसीका साथ घर जान लागेका छौँ। अब हामी अन्विन लाग्यौँ, कोसँग भन्दा रामसँग। यो भिडियो लास्टसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद अनि सबैजनालाई धेरै माया। बाई।